हेलो साथीहरू, हेलो नमस्कार, स्वागत छ काइँला दाई भ्लगमा। हामी चाहिँ आज गाउँघरतिर यसो घाँस काट्दै, घाँस काट्न आएको होइन बारीतिर हामी बुढाबुढी चाहिँ। अनि गाउँघर चाहिँ आजकल सबै हरियाली भएर रमाइलो भएको छ। अनि ल यस्तो बर्खाको समय हो होइन, गाउँघरहरू अहिले पुरै टन्नै मकै ढाकेर। यो चाहिँ फेरि हाम्रो अचारको लागि है, यो भाँगोहरू अचारहरू टन्नै हुन्छ त्यसको पछि, त्यसको गेडाको दानाको। मकैहरू यस्तो भएको छ होइन। ए यति ठुल्ठुलो भइसक्यो मकैहरू माथि। यो आलु चाहिँ खन्ने बेला भयो ल, बोटहरू सुकिसक्यो। यो बेतेहरू पुरै फल लाग्यो त बारी। ल आलु बारीमा उम्रेको भाँगोहरू यो। अनि हाम्रो फेरि गजब आरु पाक्या। ल यहाँ आरु खान जाऊँ बुढी। यहाँ कति खतरा आरु पाक्या। म हजुरहरूलाई आरु देखाइदिन्छु है। डोको बहाल्थेँ, डोको त्यही बहाल्थेँ। टिमुरहरू चाहिँ यसपालि रोग लगाएर झरेर खाली भयो क्या यो। अब यसपालि छैन, पैसा छैन यसमा, नत्र यसमा डलरको बोट हो यो, यसपालि छैन। अब आलु खन्ने बेला भएको छ है, पुरै बोटहरू सुकिसक्यो, बोट सुकिसक्यो। ए भाँगो, फर्सी। ए अरू क्या पाकेको छ, चराले खाइसक्नु लागेको छ नि यार। आरुहरू यति खतरा पाकेको छ है, ल हेर्नुहोस्। ए म हजुरहरूलाई खाएर देखाइदिन्छु है। यो चाहिँ काउलोको बोट, काउलो हो नि यो, काउलो हो कि हो लै हो। ए एकदम यो केही पनि केमिकल युज नगरेको अर्ग्यानिक आरु। चराले खान लागेको छ नि यार। ए यसको हेर्नुहोस् है, पाकिसक्यो। यसको बोक्रा तातेर खानुभन्दा नतातेर खानु एकदम धेरै फाइदा। यसले यसको बोक्राले चाहिँ पेट साफ गर्छ क्या, पेट क्लियर गर्छ। त्यही भएर यो आरुले धेरै फाइदा गर्छ।
डाक्टर।
गाउँघरमा तरकारीको लागि केही चिन्ता हुँदैन। मोबाइल कोटमा फर्सी टन्नै फले, फर्सीमा त्यो के अरे ढिक ढिकमा फलिरहेको। यो बारीभरि आलु, त्योभरि मकै। अब ऊ त्यहाँनिर स्याउ छन्, फेरि स्याउ फलेका छन्। त म स्याउ हेरेको होइन, चराले खायो कि टिप्यो कि के टिपे खाएन नि। त्यो स्याउ छन्। ऊ ओखर फेरि टन्नै लटरम्मै ओखर फल्या फेरि। म चाहिँ आरु खानामा व्यस्त छु। ल जाउँ। आज रातिको हावाहुरीले चाहिँ साथी हो मकै हल्का लडाइदिएको छ, ढालेको छ होइन। ऊ त्यो पारि गहिरो गहिरोमा बिना पानीको हावाहुरी बेसरी चल्यो के, त्यो भएर हल्का लडाइदिएछ। ल मैले रोपेको बुद्ध चित्तको बोट चाहिँ हुर्किँदैछ। त्यहाँनिर एउटा छ, यहाँनिर एउटा छ होइन, यता पनि छ एउटा। ऊ त्यो परसम्म छवटा रोपेको हो। हेरौँ फल्छ कि फल्दैन। फलेपछि चाहिँ अब धेरै आम्दानी हुन्छ भन्छन् के अरे होइन। फल्ने पनि अब त्यो फल पनि एउटा बिक्ने नबिक्ने हुन्छ अरे। अब यसको बारेमा अब यसको नतिजा आउन चाहिँ 2-3 वर्ष 3-4 वर्ष लाग्छ होला।
3-4 वर्ष पनि कति न हुन्छ र, आज आज भोलि भोलि गर्दा गर्दै गइहाल्छ। हल्का यो राति हावाहुरी बेसरी चलाएको थियो, हल्का लडाइदिएछ क्या। अनि चाहिँ पल्लो गाउँमा चाहिँ हल्का यहाँको भन्दा अलिक बढी लडाइदियो। यस्तै छ साथीहरू गाउँहरूको वातावरण, अनि गाउँघरको रहनसहन, गाउँघरको अनि यस्तै त हो नि होइन। तर सहरको जस्तो क्राउड हुँदैन र यहाँ चाहिँ शान्त हुन्छ। मलाई चाहिँ आनन्द लाग्छ है गाउँमा, आनन्दले होइन। त्यस्तो अब कसैको झ्याउम्याउ पनि भएन, आफ्नो काम गऱ्यो अलिकति हल्का फुल्का काम हुँदासम्म, त्यसपछि चाहिँ काम नभए चाहिँ रेस्ट त हो नि। धन्नै लडिएन धन्नै। गाउँघरको जस्तो के अरे विदेश सहरको जस्तो ड्युटी गरौँ भन्ने हुँदैन। यहाँ अब आफ्नै काम हो, जति बेला गरे नि। यो चाहिँ मेरो किबी बारी हो। त्यतातिर चाहिँ मैले किबीको बोटहरू टन्नै हानिदिएको छु यसपालि फेरि। अनि ऊ त्यो माथिको चाहिँ स्याउ हो, स्याउको रुख त्यो ठुलो मेरो भाइको घर थियो, भाइको घर। अनि चाहिँ ऊ त्यो पल्लो गाउँतिर हल्का ढालेको छ मकै, हल्का भन्दा पनि हाम्रोभन्दा अलिक बढी बढी नै लडाइदिएको छ। यहाँ तलतिर ढालिदिएको छ। अब मकैले चाहिँ पुरै भरिभराउ हुन्छ क्या अहिलेको गाउँ, अहिले बर्खाको समयमा। मैले ए यहाँ छ। ओ बुढी, ओ बुढी, ओ बुढी माउ, ओइ कहाँ गएछ? दिन भयो त्यति राम्रोसँग वर्षा नभएको। अहिले गजब छ मौसम, अहिले चाहिँ हल्का सुकिरहेछ। यिनी अब यो किबीको बोटहरू ठुलो हुँदैछ। त्यो पल्लोपट्टिको चाहिँ त्यस हाम्रो त्यो नवलसिंह फुवाजुको हो, स्याउको बगैँचा टिपिसक्नुभयो, टिपिसक्नुभयो। त्यो चाहिँ टन्नै छ। यो डाँडादेखि पल्लोपट्टि पनि स्याउको बगैँचा धेरै छ। हाम्रो पनि धेरै थियो पहिला त पुरानो पुरानो रुखहरू, अति सिद्धिन लाग्यो। नयाँ रुखहरू चाहिँ रोपेको छैन। रोप्न चाहिँ पर्ने हो। हामी चाहिँ त्यस्तो नयाँ बिरुवा रोप्नुपर्छ भन्ने अहिले चाहिँ योजना छैन होइन। रोप्न चाहिँ रोप्नु, अब सुन्तला हुन्छ भन्दैछन्, सुन्तला रोप्ने विचार गर्दैछु मैले। यो अब यिनी बारीहरूमा सबैमा हेरौँ कस्तो हुन्छ। अब यसरी मौसम खुलेको छ साथीहरू। ऊ त्यो बाहिर त्यो के अरे बादलहरू देखिरहेको छ नि, त्यो ठ्याक्कै ऊ हिमाल हो, हिउँ भरिरहेको छ, हिउँ पुरै आइरहेछ। अब त्यो हिमाल चाहिँ अहिले त्यो बादल लगाएर खुलेको छैन, तर मैले चाहिँ स्पष्टै देखिरहेको छु आँखाले होइन। क्यामेराले चाहिँ भेट्दैन होला। भेट्यो भेट्यो, ल हेर्नुहोस्, यो सबै हिउँ हो। यो तलमाथि बादल छ होइन, अनि बिचबिचमा त्यो सबै हिउँ हो, यो हिउँ हो, भेट्ने रहेछ। अनि हाम्रो चाहिँ वल्लो पल्लो गाउँ यो हो। म चाहिँ अहिले चाहिँ बारीमा छु, मकै बारीमा। मकै बारी अब यो भदौतिर चाहिँ मकै पाकिसक्छ होइन। धेरै ढाल्या हँ? पारी गइरहेको होइन?
हँ? यो चाहिँ आजको हुरीले ढालिदियो कि यो मकै। उयो गइरभरि होइन। म चाहिँ यसरी अब मकै बारीमा छु अहिले। ए, मेरो ढलेको मकैहरू काट्दै ऊ त्यहाँनिर चाहिँ लडाइदिएछ क्या। यहाँनिर हल्का, त्यति धेरै त होइन, हल्का हो यहाँनिर। अनि मकैको घोगा लाग्ने बेला सुरु हुन लाग्छ अब, होइन। ए, लत्किरहेछ अब। म मकै धान्ने बेला फालिसक्यो, घोकै लाग्छ। त्यो सबै लग्ने हो? हुन त फेरि पलाइजान्छ नि, होइन? कति पुला भएर? चार पुला, एउटा पर छ नि, त्योसँग पाँचवटा। त्योभन्दा सकिन्न होला। परको त मैले उतै घारीतिर फालिदिएँ। त्यो स्याउला पनि के लैजाऊ यहाँबाट? त्यो छोडिदिएँ। यो चाहिँ हाम्रो बारीको ढिकढिकमा हुने घाँस हो। यसरी अब अहिले काट्यो भने फेरि अब भदौ असोजतिर फेरि पलाएर फेरि यस्तै हुन्छ। दुईचोटि काट्ने हुन्छ यो घाँस बर्खामा। बुढी, है, हेलो, के भनिदेऊ न, भन त।
केही भन्न जान्दैन।
हँ?
घाँस काट्न लाग्छु।
हाम्रो बुढाको, के अरे, काइँला दाइ च्यानल सब्सक्राइब गरिदिनु भन न, भन न यार, भन त। हे तेरी, मेरो बुढीलाई माया गर्ने मान्छेले मेरो काइँला दाइ च्यानल चाहिँ सब्सक्राइब गरिदिनु है। म चाहिँ भिडियोहरू अपलोड गरिरहन्छु। अनि त्यति छिट्टै, अरूको जस्तो एकदम छिटो छिटो त म भिडियो अपलोड गर्दैन, किनभने अब मलाई फुर्सद पनि हुँदैन। घरको काम गर्दा कहिले भिडियो बनाउने हुन्छ, कहिले बनाउने फुर्सद पनि हुँदैन। तर फुर्सद भए बेला म यस्तो हल्का गाउँघरको सबै वातावरणहरू हजुरहरूलाई म देखाइदिन्छु, होइन। यस्तै गाउँघरको वातावरणहरू, गाउँघरको रहनसहनहरू हेर्न नछुटाउने भए हजुरहरूले सब्सक्राइब गरेर। ए, बारीतिर आएको बेला हामी चाहिँ हल्का घाँस पनि अब वस्तुभाउलाई घाँस लगाउने भनेर फाइनल घाँस पनि काटियो साथीहरू। घाँस बर्खाको घाँस हो, होइन, जति पनि हुन्छ बारीमा। बुढीको डोका चाहिँ ऊ त्यहाँ पर छ। मेरो चाहिँ भारी यहाँ बनाउने कुरो भएको छ। हामी चाहिँ अब घाँस बोकेर जाने हो। जाऊँ है अब, ढिलो भयो यार, चर्कियो काम। फेरि हाम्रो घर माथितिर, बारी तलतिर भएर उकालोमा अलि धेरै घाँस पनि बोक्न सकिन्न। त्यही भएर त्यति ठुलो भारी त छैन, सानो सानो भारी भए पनि वस्तुभाउलाई खुवाउनु पऱ्यो, होइन। साथी हो, यस्तै हो, दुःख सुख जहाँ गए पनि गर्नै पर्छ, चाहे विदेश होस्, चाहे अब नेपालमै होस्, जहाँ पनि गर्नै पर्छ। कामलाई सानो ठुलो भन्न हुँदैन। काम घरमा पनि गर्ने हो, बाहिर पनि गर्ने हो। अब मेरो एक्सपिरियन्स चाहिँ त्यो हो है। म अब धेरै बाहिर बसेको भएको कारणले गर्दा होला, 15-16 वर्षै बाहिरतिर बसियो, खाडीतिर। अब उहाँको भन्दा त उहाँ त अब न सुत्नेको ठेगाना हुन्छ, न खानेको ठेगाना हुन्छ, होइन। खाडीमा मात्रै नभएर युरोप भयो, अमेरिका, अब जताततै भनौँ न, अब त्यस्तै हुन्छ। मान्छेले भन्छ नि धेरै पैसा कमाइयो यताउति भन्छ नि, तर पैसा सँगसँगै हामीले धेरै चिजहरू गुमाइसकेका हुन्छौँ क्या जिन्दगीबाट। त्यही भएर गाउँघरतिरै काम गर्न पायो भने, गाउँघरतिरै काम गऱ्यो भने धेरै रमाइलो हो भनेर भन्छु म त। अनि जिन्दगी पनि हाँसी खुसी गइरहेको हुन्छ, बितिरहेको हुन्छ, होइन। मेरो बुढीले चाहिँ अब मलाई भारी बनाउँदै, यहाँ माथि बनाऊँ, त्यही बनाइनु भयो नि। म चाहिँ भारी बोक्ने हो घाँसको, अनि लाग्ने हो उकालो। तुनु तुनु माथितिर साथीहरू। भारी बनाउनलाई र घाँस काट्नलाई फेरि मेरो बुढी खप्पिस छ। म फेरि बुढीसँगै हो घाँस आउने।
देख्ने बेलामा चाहिँ थोरै छ साथी हो घाँस, तर गरको यो बर्खाको घाँस, हरियो घाँस भारी हुन्छ क्या। त्यही भएर हल्का 4-5 पुला चाहिँ लगेर जाँदैछु म। यति राम्रो बादल गरेको छ आकाशमा, सरर बादल, सेतो सेतो बादलहरू होइन। मौसम चाहिँ आजकल नेपालको दामी छ कि, विदेशमा त आजकल फेरि पानी नपरेर हैरान, गर्मी भएर यति हैरान हुन्छ, यहाँ फेरि पानी परेर आपत हुन्छ फेरि, त्यति फरक हुन्छ। अनि हाम्रै नेपालमा पनि बुटवल कतातिर चाहिँ पानी परेको छैन अरे, हाम्रो चाहिँ पानी फेरि लगभग लगभग दिनमा एकचोटि पानी परेकै छ क्या। 3-4 दिन भयो चाहिँ त्यसरी अब भेल बाढी आउने गरी परेको छैन, नत्र चाहिँ यहाँ पानी लगभग परेकै हुन्छ हाम्रो। अब भारी बोकिन्छ होइन, भयो। हँ? पहिला पर बोकेन पनि त्यसपछि यो बोक्नु है। किन रेली ल रेली लिन्न।
बोकेर आउँछु।
जाऊँ त बरु।
मैले आँसीका भने म अब आउँछु पर्दैछ।
खै। तेरो यहाँ छ। मेरो केमा? मेरो डोकामा हालिदिउँ है।
म त उठ्नै नसक्ने रहेछ।
कसको बाइक हिलामा फस्यो तल। त्यो चाहिँ मुलाको जरा उखेलेको छ बुढीले। हामी चाहिँ घाँस बोकेर जाँदै हो साथी यो माथितिर होइन। अब उकालोमा भिडियो बनाउनु पनि सकिँदैन होला। अब हामी यो भिडियोमा यही अन्त्य गर्छौँ होला होइन। सक्नुहुन्छ भने गाह्रो नमानी, झर्को नमानी होइन, काइँला दाई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर गरिदिनु होला। तपाईँहरूले चाहिँ चाहेको गाउँघरको जुनसुकै बेलाको पनि म भिडियो अपलोड गरिरहनेछु। काइँला दाई युट्युब च्यानललाई चाहिँ नबिर्सेर सब्सक्राइब गरिदिनु होला है।